जय मसीह, म पास्टर डिबी सुलास राई फेरि पनि यहाँहरू समक्षमा आइपुगेको छु। आजको विषय रहेको छ के स्त्रीले शिर खुल्ला राखेर र पुरुषले चाहिँ शिर ढाकेर प्रार्थना गर्नु, अगमवाणी अन्य भाषा बोल्न चाहिँ पाप हो भन्ने विषयलाई लिएर आएको छु। पहिलो कोरिन्थी 11 अध्याय 3 देखि 14 सम्म चाहिँ चुनिएको पद रहेको छ र मैले 3 पद पढेर सुरु गर्न चाहेँ। यहाँ लेखिएको छ, तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रिस्ट हुनुहुन्छ र स्त्रीको शिर तिनको पति हो अनि ख्रिस्टको शिर परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वरले हाम्रो आफ्नो वचन पढाइमा आशीर्वाद दिएका हुन्। किनभने हरेक स्त्रीको शिर पुरुष अनि हरेक पुरुषको शिर चाहिँ परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँ परमेश्वरलाई महिमा दिने कुरामा, उहाँ परमेश्वरप्रति श्रद्धा भक्ति जाहेर गर्ने कुरामा हामीहरू लागि पर्नुपर्ने कुरा बताइन्छ। किनभने शिर ढाक्नु अथवा शिर छोप्नु भन्ने विषयले के बुझाउँछ भने हाम्रो कपालमा रहेको केशलाई बुझाउँदछ। कपालमा रहेको केशलाई ढाक्नु अथवा त्यसलाई खुल्ला राख्नु, लुकाउनु, छोप्नु भन्ने बुझ्छौँ। र कपालमा रहेको केश छोप्ने कुरालाई घुम्टो पनि भनिन्छ, घुम्टो हाल्नु भनेर पनि बुझिन्छ। अनि पवित्र शास्त्र बाइबलमा यो घुम्टो हाल्ने, शिर छोप्ने कुरालाई महत्त्वपूर्ण रूपमा लिएको पाउँछौँ। अनि हाम्रो नेपाली परम्परामा यसलाई महत्त्वपूर्ण तरिकाले लिएको पाउँछौँ। जस्तो कि जेठाजुको सामनेमा बुहारीहरूले शिर ढाक्नै पर्छ, सासू ससुराको सामनेमा शिर ढाक्नु पर्दछ, सम्धी सम्धिनाको बिचमा पनि शिर ढाक्नु पर्दछ, मित मितिनीहरूको बिचमा पनि शिर ढाक्नु पर्दछ, अनि खाना बनाउने भान्सेहरूले पनि शिर ढाकेको हुनुपर्दछ। शिर ढाक्ने कुरालाई पवित्र शास्त्र बाइबलमा पनि शिर ढाक्ने स्वर्गदूतको कारणले पनि स्त्रीहरूले शिर ढाक्नै पर्छ भनेर चाहिँ यहाँनिर 10 पदमा भनेको छ। मैले पढेँ, यसै कारण स्वर्गदूतहरूका खातिर पनि स्त्रीले आफ्नो शिरमा घुम्टो ढाकेको हुनुपर्दछ भनेर यहाँनिर घुम्टो चाहिँ स्वर्गदूतको कारण पनि स्त्रीहरूले ढाकेको हुनुपर्छ भनेर यहाँनिर भनेको पाउँछौँ। र पवित्र विवाह गर्दाखेरि पनि शिर ढाक्न मात्रै नभएर घुम्टो हाल्ने चलन छ पवित्र शास्त्र बाइबलमा प्रियहरू। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ मैले यहाँहरूको सामनेमा ल्याउन चाहेको छु। नम्बर 1, बुँदा नम्बर 1 मा पुरुषले प्रार्थना गर्दाखेरि शिर खुल्ला राखेकै हुनुपर्छ भने यो माग परमेश्वरको वचनले दिँदछ हामीलाई। 4 पदमा प्रार्थना गर्दा वा अगमवाणी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्छ, आफ्नो शिरको बेइज्जत गर्छ। प्रार्थना वा अगमवाणी अन्य भाषाहरू बोल्दाखेरि चाहिँ जो बोलिरहेको छ त्यो चाहिँ शिर चाहिँ ढाकेर गरेको छ भने आफैले लोग्ने मान्छेले आफ्नै शिरको बेइज्जती गरेको, बदनामी गरेको, अपमान गरेको ठहर्छ भनेर यहाँ पावलले आफ्नो पवित्र आत्माको प्रेरणाद्वारा यो प्रस्तुत गर्नुभएको छ। अब मानिलिनुहोस्, बेइज्जत गरी आफ्नै शिरको बेइज्जत गरी गरिकन बोलेको वचनले के आशिष ल्याउला, आशिषको कारण बन्ला र भन्ने कुरा पनि प्रश्न आउँदछ प्रियहरू। अनि 7 पद मैले पढेँ, किनकि परमेश्वरको प्रतिरूप र गौरव हो। किनभने पुरुषले आफ्नो शिर ढाक्नु हुँदैन। किन? किनभने ऊ परमेश्वरको प्रतिरूप र गौरव हो, तर स्त्री चाहिँ पुरुषको गौरव हो। किन नढाक्ने त पुरुषले चाहिँ शिर किन खुल्ला राख्ने भन्दाखेरि पुरुष चाहिँ परमेश्वरको प्रतिरूप र गौरव हो। परमेश्वरको प्रतिरूप स्वरूपमा बनेको अनि उहाँको गौरव हो। त्यसले गर्दाखेरि शिर ढाकेको हुनु हुँदैन। तर स्त्रीहरू चाहिँ पुरुषको गौरव हो भनेर यहाँ बुझाउँछ। र बुँदा नम्बर 2 मा म गइहालेँ। बुँदा नम्बर 2 मा स्त्रीले अगमवाणी बोल्दा शिर खुल्ला राखेकै हुनु पर्दछ, के अरे शिर ढाकेकै हुनुपर्छ। 5 पद, तर शिर खुला राखेर प्रार्थना गर्ने अथवा अगमवाणी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछ, किनकि यो तिनले आफ्नो कपाल खौरेर फ्याँके जस्तै हो। ल हेर्नुहोस्, अब यहाँ स्त्रीहरूले चाहिँ स्टेजमा जब जान्छ अथवा प्रार्थना अगमवाणी कहीँ पनि बसेर गर्दैछ भने उसले चाहिँ शिर खुला राखेर गर्नु हुँदैन, शिर चाहिँ उसलाई ढाकेकै हुनुपर्छ भनेर यहाँ जोड दिएको हामी पाउँदछौँ। किन? किनभने पुरुषको गौरव हो स्त्रीहरू, पुरुषको गौरव हो स्त्रीहरू। अनि पुरुषलाई पनि सम्मान हुँदछ उनीहरूले जब शिर ढाकेर वचन बोल्दछ भने, अगमवाणी गर्दछ भने, र परमेश्वरलाई पनि इज्जत सम्मान हुन्छ। अनि तेस्रोमा उसको आफ्नै शिरको पनि आदर सम्मान इज्जत गरिराखेको हुन्छ। आफ्नो शिरको आदर सम्मान इज्जत, परमेश्वरलाई आदर सम्मान इज्जत पुग्ने गरी पुरुषहरूको आदर सम्मान इज्जत पुग्ने हुनाले गर्दाखेरि यो तीन कारणले गर्दा स्त्रीहरूले चाहिँ आफ्नो शिर ढाकेकै हुनुपर्दछ भनेर यहाँ हामीलाई पवित्र आत्माको प्रेरणाद्वारा पावलले बताएको हामी पाउँदछौँ। 8 देखि मैले पढ्न चाहेँ, किनकि पुरुष स्त्रीबाट बनिएको होइन, तर स्त्री चाहिँ पुरुषबाट बनिएको हो, पुरुषबाट बनिएको हो। अनि त्यसरी 9 पदमा स्त्रीको निम्ति पुरुष सृष्टि गरेको होइन, तर स्त्री पुरुषको निम्ति बनाइएको, केटाको निम्ति केटी बनाइएको, केटीहरूको निम्ति केटा बनाइएको होइन। त्यही अर्थले गर्दाखेरि प्राय मानिसहरूको परम्परा नै के छ भन्दा केटीलाई विवाह गरेर, केटी मगनी गरेर विवाह गरेर केटाको घरमा लाने चलन छ। अनि केटाको जे जति सम्पत्ति छ, पैतृक सम्पत्ति, अनि उसको सम्पत्तिमा त्यो केटीले हक जमाउँछ, अधिकारी बन्छ। केटीको घरमा होइन, तर केटाको चाहिँ घरमा केटीले विवाह गरेर जानु पर्दछ, केटासँग गएर अनि उसँग मिलेर बस्नु पर्दछ। किन त्यसो गरेको भन्दा यही हो अर्थ, केटीको निम्ति चाहिँ केटा बनिएको होइन, तर केटाको निम्ति चाहिँ केटी बनाएको हो। त्यसै कारण पनि केटीहरूले, स्त्रीहरूले चाहिँ घुम्टो हालेकै हुनुपर्दछ भनेर यहाँनिर बताएको हामी पाउँदछौँ। र 13 पददेखि मैले पढ्न, तिमीहरू आफै विचार गर, शिर नढाकी परमेश्वरलाई प्रार्थना गर्ने स्त्रीलाई सुहाउँछ र? अह, हुन सक्दैन, पटक्कै सुहाउँदैन प्रियहरू, पटक्कै सुहाउँदैन। अहिले विभिन्न कालको शिक्षक शिक्षिकाहरू निस्केर आउँदैछ संसारमा। मैले भर्खर मात्रै युट्युब च्यानलमा हेर्दै थिएँ, बहिनीहरूले सोधेको रहेछ एउटा बहिनी शिक्षिकालाई, वक्तालाई, के हामीले शिर खुल्ला राखेर प्रार्थना गर्दाखेरि पाप लाग्छ र भनेर चाहिँ जब प्रश्न गरेको रहेछ, उहाँले उत्तर दिँदै हुनुहुन्थ्यो, होइन पाप लाग्दैन, केही बात छैन, तपाईँको खुसी हो, शिर राखेर खुल्ला राखेर प्रार्थना गरे वचन बोल्यो केही फरक पर्दैन, शिर ढाकेर गरे पनि केही फरक, यो त खुसीको कुरा भइगयो नि, त छाडापन भइगयो नि। परमेश्वरको वचनले भन्छ शिर ढाक्नै पर्छ, ढाकेको हुनुपर्छ, तर शिक्षकहरूले चाहिँ, सिकाउनेहरूले चाहिँ ढाके पनि हुन्छ नढाके पनि हुन्छ, आफ्नो खुसी भनिदिने हो र मिल्छ र त्यसो गर्न छाडापन हुँदैन र। परमेश्वरको वचन त ठोकेरै भनेको रहेछ त, यहाँनिर एकदम ठोकेर भनेको छ, किटान गरेर भनेको छ। अनि फेरि पावलले 14 अध्यायको 37 पदमा, पहिलो कोरिन्थी 14:37 भनेका छन्, यदि कोही मान्छे चाहिँ अगमवक्ता आत्मिक मान्छे ठान्छ भने उसले चाहिँ मैले लेखेका यी कुराहरू चाहिँ परमेश्वरकै आज्ञा हो भनेर स्वीकार गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। के छोपे पनि हुन्छ नछोपे पनि हुन्छ भनिदिनेले के आज्ञा पालन गर्यो त, वचनलाई सिरोपर गरेको हो त है। त्यसले गर्दा अब म बुँदा नम्बर तेस्रोतिर लागिहालेँ। बुँदा नम्बर तेस्रोमा अर्को कुरा चाहिँ एउटा पद झन्डै छोडेछु मैले, 14 पद। 14 पदमा लेखिएको छ, पुरुषले लामो केश पाल्यो भने तिनको निम्ति के अरे पुरुषले लामो केश पाल्यो भने चाहिँ त्यसको निम्ति शर्मको कुरा हो भने प्राकृतिक आफैले पनि सिकाउँदैन र पुरुषले लामो केश पाल्नु निषेध गर्छ बाइबलले। पुरुषले चाहिँ यसरी केश काटेकै हुनुपर्छ अनि पुरुषले केश नकाटेको राम्रो हो, किनभने के अरे स्त्रीले चाहिँ केश नकाटेको राम्रो हो, किनभने स्त्रीको निम्ति त्यो केश चाहिँ एउटा शोभाको मुकुट हो, घुम्टो हो शोभाको। कति झुटो शिक्षकले चाहिँ फेरि स्त्रीहरूको त घुम्टो नै त्यही केशै हो नि, अर्को घुम्टो थप्नै पर्दैन भनेर अनि शिर खुल्ला राखेर प्रार्थना गर्ने गर्दछन्।
यस्ता यस्ता कुराहरू हामीले बुझ्नु राम्रो हुन्छ। र तेस्रो नम्बर, तेस्रो बुँदामा वचनलाई उल्लङ्घन गर्नु मन्त्रतन्त्र गरेको पाप जस्तै हो भनेर सामुएलले चाहिँ दोस्रो के अरे पहिलो शमूएलको किताबमा चाहिँ उल्लेख गर्नुभएको छ। यहाँनिर उहाँले यसरी उल्लेख गर्नुभएको छ, 15 अध्यायको 22-23 मैले पढेँ यहाँहरूको समक्षमा। यहाँनिर यसरी भन्नुहुन्छ, तर सामुएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्रतन्त्रको पाप जस्तै हो, हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। ल हेर्नुहोस्, अब यो सामुएलले के भनिदिइरहेको छ भन्दाखेरि होम बलिहरू भन्दा पनि बेसी परमेश्वर चाहिँ आज्ञा पालन रुचाउनुहुन्छ, त्यसमा खुसी हुनुहुन्छ। बलिदानहरूले भन्दा पनि आज्ञा पालन गराइले चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। आज्ञा पालन गर्नु चाहिँ साँड भेडाको बोसोभन्दा पनि उत्तम हो। उहाँको वचन मान्नु चाहिँ भेडाको बोसोभन्दा उत्तम हो। अनि उहाँको आज्ञा वचनलाई उल्लङ्घन गर्नु चाहिँ मन्त्रतन्त्रको पाप जस्तै हो प्रियहरू। अनि हठी हुनु चाहिँ मूर्ति पूजा गर्नु जस्तै खराब हो भनेर यहाँनिर भनेको हामी पाउँदछौँ। हठी त्यो अवस्था हुन्छ मान्छे जो के वचन पालन नगर्ने, आज्ञाकारी नहुने, आमा बाउले एकतिर भन्दैछ होइन, अर्कोतिर कुद्ने छोराछोरीहरू, पतिले एकतिर भन्दैछ अर्कोतिर दौडिने स्त्रीहरू, मण्डलीको पास्टरले एकतिर एउटा कुरा अराउँदैछ भन्दैछ तर त्यसलाई पालन नगरेर अर्कैतिर दौडिने है, विपरीत दिशातिर जाने, नमान्ने अराएका, यो चाहिँ हठी हो। हटीपन चाहिँ प्रियहरू यहाँनिर मूर्ति पूजाको पापसँग तुलना गरेको छ, त्यस्तै हो। अनि वचन नमान्नु, अनाज्ञाकारी हुनु चाहिँ मन्त्रतन्त्र गरेको पाप जस्तै हो भनेर चाहिँ यहाँनिर भनेको हामी पाउँदछौँ। यसकारण हामी के गरिरहेका छौँ र के गर्न चाहन्छौँ, कस्तो हुन चाहन्छौँ, के परमेश्वरमा आज्ञाकारी हुन चाहन्छौँ? पहिलो कोरिन्थीको 11 अध्याय 3 देखि लिएर 14 हामीले हेऱ्यौँ। यहाँनिर के भनेको रहेछ त? नम्बर 1 मा के पुरुषले शिर ढाकेर प्रार्थना गर्नु हुँदो रहेछ त? शिर ढाक्नु हुँदैन भन्ने कुरा बुझ्यौँ। नम्बर 2 मा स्त्रीले चाहिँ के शिर खुला राखेर प्रार्थना गर्नु, अगमवाणी बोल्नु असल हुने रहेछ त? हुँदैन रहेछ भन्ने कुराले बुझ्यौँ। अनि तेस्रो नम्बर बुँदामा वचन उल्लङ्घन गर्नु नै पाप हो, मूर्ति पूजा गरेको जस्तै खराब हुन्छ, तन्त्र मन्त्रको पाप जस्तै हुन आउँछ। अनि यो 11 अध्यायको जुन छ स्त्री पुरुषले प्रार्थना गर्दा शिर ढाक्ने नढाक्ने कुरामा यसमा हामी उल्लङ्घन गऱ्यौँ भनेदेखि चाहिँ कुरा त्यही हो होइन, पाप नै हुँदो रहेछ, पाप हुने रहेछ नि त। त्यसले गर्दाखेरि यो कुरा बुझेको छ। परमेश्वरलाई महिमा पुगेको होस्। फेरि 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 पनि यहाँहरूको समक्षमा आउने बाचा दिँदै आज यो भिडियोमा सहभागी बनिदिनु भयो। प्रभुले यहाँलाई आशीर्वाद दिएका हुन्। लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथमा बिदा हुन चाहे। जय मसीह।